स्वागत छ फेरि पनि यहाँलाई यस च्यानलमा। आज यस भिडियो मार्फत སྡིག་པ་བཤགས་ཚུལ अर्थात् पाप कर्महरू हामीले कसरी प्रायश्चित गर्नुपर्दछ त, पाप कर्महरू प्रायश्चित गर्दै गर्दाखेरि मनमा के कस्तो खालको सङ्कल्प, के कस्तो खालको विचार लिनुपर्दछ भन्ने कुराको छोटो मिठो जानकारी आचार्य शान्तिदेवद्वारा रचना गर्नुभएको शास्त्र च्याउचु सिम्बी चोपल छुपा अर्थात् बोधिचार्य अवतार नामक शास्त्रमा उल्लेख गरेको अनुसार प्रस्तुत गर्ने कोसिस गर्नेछु। यही जानकारी तथागत गौतम बुद्धद्वारा त्रिपिटक मध्येमा सूत्र पिटकमा पनि उल्लेख गर्नु भएको छ। भिडियोको अन्तिम समय रहेर साथ दिनुहोला। नमस्कार। टसितेले तोप्सी गोने སྡིག་པ་བཤགས་ཚུལ अर्थात् चार प्रकारको बलको माध्यमद्वारा पापहरू प्रायश्चित गर्ने तरिका। अर्थात् हामीले कुनै पनि पाप कर्महरू यदि प्रायश्चित गर्दैछ भने चार प्रकारको बलको माध्यमद्वारा पाप कर्महरू प्रायश्चित गर्नुपर्दछ भनेर तथागत शाक्यमुनि बुद्ध र आचार्य शान्तिदेवले उल्लेख गर्नुभएको छ। ती चार प्रकारको बलहरू यस प्रकार रहेको छ। पहिलो रहेको छ सुनजिन्बी तोप अर्थात् पश्चाताप बल, दोस्रो रहेको छ तेन्गी तोप अर्थात् शरण बल, तेस्रो रहेको छ न्यनपो कुन्दु चोपी तोप अर्थात् प्रायश्चित बल, चौथो रहेको छ सोरछिपी तोप अर्थात् प्रतिज्ञा बल भनिन्छ। यी चार प्रकारको बल मध्येमा पहिलोको अर्थ यस प्रकार आचार्य शान्तिदेवले उल्लेख गर्नुभएको छ। थोकमा मेदेन खोरवा ने अर्थात् अनादि अनगिन्ती समय कालखण्डदेखि यस ब्रह्माण्डमा छेरब दियाम सेन्थाक्तु अर्थात् यसै जुनीमा र अघिल्लो जुनीमा दागी माछल दिगिपाम अर्थात् आफूले अन्जानमा गरिएको पाप कर्महरू र जानी जानी गरिएको पाप कर्महरू, गिदु चलवा निदाङ्नी अर्थात् अरूलाई अराएर गराएको कुकर्म र पापहरू, तिमुख ठुल्पे दाग नन्ते अर्थात् अज्ञानता र क्लेशको कारणले गरिएको पाप कर्महरू, जेसु हिरङ घाङ्कीबा अर्थात् अरूले कुकर्म र पाप कर्म गर्दै गर्दाखेरि खुसी व्यक्त गरेर गरेको सम्पूर्ण पाप कर्महरू, नौबा थेनी थोङ्गिने अर्थात् इत्यादि जति पनि गरिसकेको कुकर्म र पाप कर्महरू रहेको छ ती पाप कर्महरू गलत गरेको रहेछु भनेर चाहिँ मनमा यसरी चाहिँ आत्मग्लानी पश्चातापको भाव जाग्नु पर्दछ। अर्थात् छोटकारीमा उल्लेख गर्नुपर्दाखेरि आफूले विगतमा गरिसकेको सम्पूर्ण कुकर्म र पाप कर्महरूप्रति आफ्नो मनमा आत्मग्लानी र पश्चातापको भावना जगाउनुलाई नै सुनजिन्बी तोप अर्थात् मनमा जगाउन एकदमै जरुरी रहेको छ, जुन चाहिँ पश्चाताप रहेको छ। आफूले गरिसकेको कुकर्म र पाप कर्महरूप्रति मैले गलत गरेको रहेछु भनेर चाहिँ मनमा नै यसरी चाहिँ पश्चातापको भावना जगाउन एकदमै जरुरी रहेको छ भनेर उल्लेख गर्नु भएको छ। यसरी आफूले विगतमा गरिसकेको पाप कर्म र कुकर्महरूप्रति मनमा नै पश्चाताप र आत्मग्लानीको भावना जगाइसकेपछि अब पाप कर्म प्रायश्चित गर्ने भावना जाग्दै गर्छ। अब कसको सामु कसको अगाडि चाहिँ पाप कर्महरू प्रायश्चित गर्ने भन्दाखेरि दोस्रो नम्बरको बल तेन्की तोप अर्थात् शरण बल। शरण बल भन्नाले आचार्य शान्तिदेवले यसरी उल्लेख गर्नुभएको छ, थेबे ग्यालवा ढोई गुण अर्थात् सम्पूर्ण प्राणीको रक्षकर्ता, ढोवा क्योपी ठेनचोन्पा अर्थात् सम्पूर्ण प्राणीको कल्याण गर्ने कल्याणकर्ता बुद्ध बोधिसत्वहरू, तोप्छेन झिक्पा कुनसेलवा अर्थात् महादुःखहरू र सम्पूर्ण दुःखहरूलाई नष्ट पारिदिने निर्मूल पारिदिने त्रिरत्न र बुद्ध बोधिसत्वहरू र अष्ट बुद्धहरू, धेरे नित्ने क्याप्सुछि अर्थात् हजुरहरूको शरणमा आजैदेखि म आउन चाहन्छु, कृपा गरी शरणमा लिइदिनुहोस् भनेर मनमा नै यसरी भावना जगाउनु पर्दछ। अर्थात् छोटकारीमा भन्नुपर्दाखेरि विगतमा गरिसकेको सम्पूर्ण कुकर्म र पाप कर्महरूको फल भनेको यसै जुनीमा र अर्को जुनीमा पनि एकदमै दुःखदायी र अति नै दुःख खालको फल भोग्नु पर्दो रहेछ। ती सम्पूर्ण पाप कर्महरूलाई जबसम्म मैले प्रायश्चित गर्दिनँ हजुरहरूको शरणमा गएर तबसम्म मैले यो पाप कर्महरू भोग्नुपर्छ। त्यसै कारणले यो पाप कर्मको फल एकदमै नराम्रो र दुःखदायी हुँदो रहेछ। हजुरहरूको शरणमा आएर चाहिँ म यी पाप कर्महरू प्रायश्चित गर्न चाहन्छु, कृपा गरी हजुरहरूले मलाई शरणमा लिइदिनु होला, शरणमा ग्रहण गरिदिनु होला भनेर सम्पूर्ण बुद्ध बोधिसत्वहरूको शरणमा गएर पाप कर्म प्रायश्चित गर्ने भावना जगाउनुलाई नै दोस्रो नम्बरको तेन्गी तोप अर्थात् शरण बल भन्छ भनेर उल्लेख गर्नु भएको छ। यसरी पहिलो र दोस्रो नम्बरको बलहरूको अर्थहरू मनमा नै कल्पना गर्दै गइसकेपछि अब तेस्रो नम्बरको बलको पनि अर्थ मनमा नै कल्पना गर्नु पर्दछ।
तेस्रो नम्बरमा रहेको छ न्यनपो कुन्दु चेपी तोप अर्थात् प्रायश्चित बल। प्रायश्चित बल भन्नाले आचार्य शान्तिदेवले यसरी उल्लेख गर्नुभएको छ, दाग्नी मिसे ती मुखपे अर्थात् मैले अज्ञानता र क्लेशको कारणले जति पनि गरिसकेको राङसिन खाना माथोहाम अर्थात् प्राकृतिक साबदा पाप कर्महरू। प्राकृतिक साबदा पाप कर्महरू भन्नाले जुनै पनि प्राणीले गरे तापनि लाग्ने पाप कर्महरू, जस्तै प्राणी हत्या गर्न। प्राणी हत्या भनेको केवल मान्छेले मात्रै प्राणी हत्या गरे भने उसलाई त्यो पाप कर्म लाग्ने होइन कि किरा फट्याङ्ग्रादेखि देउतासम्म जो जसले गरे तापनि उक्त पाप लाग्ने गर्दछ। यो प्रकारको पाप कर्महरूलाई चाहिँ प्राकृतिक साबदा पाप कर्महरू भनिन्छ। इत्यादि पाप कर्महरू चेपी दिग्पा खाइले अर्थात् प्रज्ञाप्ति साबदा पाप कर्महरू। प्रज्ञाप्ति साबदा पाप कर्महरू भन्नाले पहिले आफूले म आज उपरान्त यो खालको कुकर्महरू गर्दिनँ भनेर बाचा गर्ने र पछि त्यो बाचा तोड्यो भने उक्त पाप कर्महरू लाग्ने गर्दछ। यो प्रकारको पाप कर्महरूलाई चाहिँ चेपी दिक्पा अर्थात् प्रज्ञाप्ति साबदा पाप कर्महरू भनिन्छ। जस्तै पञ्चशील पालना गरेका, अष्टशील पालना गरेका, ब्रह्मचार्यको शील पालना गरेका व्यक्तिहरूलाई लाग्ने गर्दछ। उक्त शील भङ्ग भयो भने लाग्ने पाप कर्महरूलाई चाहिँ चेपी दिक्पा अर्थात् प्रज्ञाप्ति साबदा पाप कर्महरू भनिन्छ। इत्यादि पाप कर्महरू र खायाङ रुवा खिबानाम अर्थात् कुनै पनि प्रकारको विगतमा र यसै जुनीमा कुनै पनि प्रकारको पाप कर्महरू मैले गरिएको छ भने गोन्पै च्याङ्गर मुनसुम थु अर्थात् श्रीमान बुद्ध बोधिसत्वहरू हजुरहरूको सामु थालजर दुङ्गल जिक्सेमकी अर्थात् 10 औँला जोडिकन एकदम भयभीत मनले याङ थाङ याङ थु छ्याक्छाल्दे अर्थात् बारम्बार यसरी चाहिँ 10 औँला जोडेर ढोक र नमन गर्दै थेताक थाम्चे स्याक्परकी अर्थात् ती सम्पूर्ण पाप कर्महरू चाहिँ हजुरहरूको सामु बुद्ध बोधिसत्व हजुरहरूको सामु चाहिँ म पाप कर्महरू प्रायश्चित गर्दछु भनेर मनमा नै यसरी कल्पना गर्नुपर्दछ। अर्थात् छोटकारीमा उल्लेख गर्नुपर्दाखेरि अन्जानमा गरेको पाप कर्महरू र जानी जानिकन गरेको पाप कर्महरू, विगत र अघिल्लो जुनीमा गरेको पाप कर्महरू र यसै जुनीमा गरेको सम्पूर्ण पाप कर्महरू चाहिँ बुद्ध बोधिसत्वहरूको सामु म ती पाप कर्महरू प्रायश्चित गर्दछु भनेर मनमा नै यसरी कल्पना गर्नुपर्दछ। यो प्रकारको भावना मनमा नै जगायो भने चाहिँ त्यसलाई भनिन्छ न्यनबो कुन्दु चेपी तोप अर्थात् प्रायश्चित बल भनेर भनिन्छ भनेर आचार्य शान्तिदेवले उल्लेख गर्नु भएको छ। यस प्रकारको तिनैवटा बलको अर्थहरू मनमा नै कल्पना गर्दै पाप कर्म प्रायश्चित गरिसकेपछि अन्तिममा चौथो नम्बरको बलको अर्थ पनि मनमा कल्पना गर्न जरुरी छ। चौथो नम्बरको बल रहेको छ सोर्चित तोप अर्थात् प्रतिज्ञा बल। प्रतिज्ञा बल भनेको आफूले प्रतिज्ञा गर्नुलाई नै बुझिन्छ। यसको बारेमा आचार्य शान्तिदेवले यसरी बताउनु भएको छ। जेनपा नामकी धागी दिक अर्थात् रक्षककर्ता बुद्ध बोधिसत्वहरू मैले गरिएको पाप कर्महरू नौबा लागभर सुङदुसोल अर्थात् गल्ती गरिएको सम्पूर्ण पाप कर्महरू कुकर्महरू हजुरहरूको सम्म पाप प्रायश्चित गर्दछु, कृपा गरी क्षमा गरिदिनु होला, भुल सुधार गर्दछु भनेर यसरी मनमा नै कल्पना गर्नुपर्दछ। दिनी साङ्पो मालाक्पे अर्थात् किनभने यी सम्पूर्ण पाप कर्महरूको फल चाहिँ यसै जुनीमा र अर्को जुनीमा दुःखदायी र कष्टदायी हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि आजैदेखि लेन्छे दागी योङमेगी अर्थात् आजैदेखि आज उपरान्त कुनै पनि यस्तो खालको कुकर्म र पाप कर्महरू म गर्दिनँ भनेर बुद्ध बोधिसत्वहरू हजुरहरूको सामु म प्रतिज्ञा गर्दछु, बाचा गर्दछु भनेर मनमा नै यसरी कल्पना गर्नुपर्दछ। छोटकारीमा राख्नु पर्दाखेरि बुद्ध बोधिसत्वहरूको सामु मैले यसरी तीन प्रकारको बलको माध्यमद्वारा सम्पूर्ण पाप कर्महरू प्रायश्चित गरिसकेपछि आज उपरान्त ती दुःखदायी फल भोग्नुपर्ने कुकर्महरू म प्राण गए पनि पाप कर्महरू म गर्दिनँ भनेर बुद्ध बोधिसत्वहरूको सामु यसरी मनमा नै प्रतिज्ञा बाचा गर्नुपर्दछ। यो खालको बाचा गरियो भने अन्तिमको चौथो नम्बरको बल सोर्चित पितोप अर्थात् प्रतिज्ञा बल भन्छ भनेर उल्लेख गर्नु भएको छ। चार प्रकारको बलको अर्थहरू छोटकारीमा राख्नु पर्दाखेरि पहिलो रहेको थियो सुनजिनबी तोप अर्थात् पश्चाताप बल। पश्चाताप बल भन्नाले अघिल्लो जुनीमा गरिएको यसै जुनीमा गरिएको सम्पूर्ण पाप कर्म र कुकर्महरूप्रति मनमा नै आत्मग्लानीको भावना जगाउने, उक्त कुकर्महरूप्रति पश्चातापको भावना जगाउने। यसरी मनमा नै पश्चातापको भावना जगाइसकेपछि अब प्रायश्चित गर्ने एउटा अर्थात् शरण बल।
यी पाप कर्महरू म बुद्ध बोधिसत्वहरू हजुरहरूको सामु शरणमा गएर चाहिँ म पाप कर्म प्रायश्चित गर्न चाहन्छु, कृपा गरी बुद्ध बोधिसत्वहरू हजुरहरूले शरणमा लिइदिनु होला, किनभने यी पाप कर्महरू मैले यदि प्रायश्चित गरेन भने यसको फल चाहिँ मैले नराम्रो दुःखदायी र कष्टदायी भोग्नु पर्दो रहेछ। त्यसै कारणले बुद्ध बोधिसत्वहरू हजुरहरूको चाहिँ शरणमा गएर चाहिँ म यी पाप कर्महरू प्रायश्चित गर्न चाहन्छु, कृपा गरी शरणमा लिइदिनुहोस् भनेर यसरी मनमा नै बुद्ध बोधिसत्वहरूको शरणमा गएर पाप कर्म प्रायश्चित गर्न चाहन्छु भन्ने भावना जगाउनुलाई नै दोस्रो नम्बरको तीन गितोप अर्थात् शरण बल भनिन्छ। त्यसपछि तेस्रो नम्बरको न्यनपो कुन्दुचिपितोप, आफूले अन्जानमा गरिएको पाप कर्महरू, अघिल्लो जुनीमा यसै जुनीमा गरिएको जति पनि प्राकृतिक सावधा पाप कर्महरू र प्रज्ञाप्ति सावधा पाप कर्महरू र अनि कुनै पनि प्रकारको पाप कर्महरू बुद्ध बोधिसत्वहरूको सामु 10 औँला जोडी नमन गर्दै ढोक गर्दै बारम्बार चाहिँ म यसरी ती पाप कर्महरू प्रायश्चित गर्दछु भनेर चाहिँ मनमा नै यसरी कल्पना गर्नुपर्दछ। तेस्रो नम्बरको न्यनपो चिबितोप अर्थात् प्रायश्चित बल। त्यसपछि यसरी पाप कर्महरू प्रायश्चित गरिसकेपछि अन्तिमको बल सरछुतबितोप अर्थात् प्रतिज्ञा बल। आज उपरान्त यी पाप कर्महरू मैले प्रायश्चित गरिसकेपछि आज उपरान्त कुनै पनि पाप कर्महरू, कुनै पनि कुकर्महरू म गर्दिनँ भनेर चाहिँ बुद्ध बोधिसत्वहरूको सामु मनमा नै यसरी प्रतिज्ञा र वाचा गर्नुपर्दछ। यस प्रकारको हामीले मनमा नै चार प्रकारको बलको अर्थहरू कल्पना गर्दै कुनै पनि पाप कर्महरू हामीले प्रायश्चित गरियो भने अवश्य पनि ती पाप कर्महरू प्रायश्चित हुन्छ, नष्ट हुन्छ, निर्मूल हुन्छ भनेर आचार्य शान्तिदेवले रचना गर्नुभएको च्याउचु सेम्बी चौपला चुक्पा अर्थात् बोधिचार्य अवतरण नामक शास्त्रमा उल्लेख गर्नुभएको छ। यही कुरा तथागत गौतम बुद्धले त्रिपिटक मध्येमा सूत्र पिटकमा पनि एकदम बृहत रूपमा बताउनु भएको छ। यस प्रकारको चारवटा बलहरूको अर्थहरू मनमा नै कल्पना गर्दै हामीले कुनै पनि पाप कर्महरू, जस्तोसुकै पाप कर्महरू, चाहे त्यो पञ्चमहापाप होस् अर्थात् छामीबिले अर्थात् पञ्चमहापापहरू जस्तै बाउ मार्ने, आमा मार्ने, बुद्ध बोधिसत्वहरूको मूर्तिको सामु रगत चढाउने, सङ्घभेद गराउने, बुद्ध बोधिसत्वहरूले मार्ने जस्ता विभिन्न प्रकारको पञ्चमहापाप र अनि कुनै पनि पाप कर्महरू यसरी चाहिँ हामीले कुनै पनि धार्मिक कार्यहरू, आध्यात्मिक कार्यहरू गर्दाखेरि मनमा नै कल्पना गर्दै व्यावहारिक रूपमा पाप कर्म प्रायश्चित गर्न सकिन्छ। जस्तै हामीले बौद्ध चैत्यहरू कोर गर्दैछ, मूर्ति कोर गर्दैछ, गोन्पा कोर गर्दैछ भने तापनि यो चार प्रकारको बलको अर्थहरू मनमा नै कल्पना गर्दै हामीले पाप कर्महरू प्रायश्चित गर्न सकिन्छ। अनि कुनै पनि मलम पाठ गर्दैछ, मन्त्र उच्चारण गरेर ध्यान साधना गर्दैछ, अनि कुनै पनि कर्मकाण्डहरू गर्दैछ भने तापनि मनमा नै यसरी यी चार प्रकारको बलको अर्थहरू मनमा नै कल्पना गर्दै हामीले पाप कर्म प्रायश्चित गर्न सकिन्छ। अथवा तपाईँले यदि कुनै पनि ध्यान साधना गर्दैछ भने तापनि जप तप गरेर ध्यान साधना गरेको ध्यान साधना होस् अथवा कुनै न कुनै प्रकारको आध्यात्मिक ध्यान साधना अथवा कुनै प्रकारको धार्मिक कार्य गर्दैछ भने मनमा नै यदि हामीले यो चार प्रकारको बलको अर्थहरू कल्पना गर्दै हामीले पाप प्रायश्चित गर्ने कोसिस गरिएन भने कुनै पनि प्रकारको पाप कर्महरू चाहिँ राम्रोसँग निर्मूल हुँदैन र नष्ट हुँदैन, पाप कर्म प्रायश्चित हुँदैन भनेको छ। तर यदि यस प्रकारको चारवटा बलको अर्थहरू मनमा नै कल्पना गर्दै हामीले कुनै पनि पाप कर्महरू प्रायश्चित गर्यो भने अवश्य पनि पाप कर्महरू प्रायश्चित हुन्छ, नष्ट हुन्छ, निर्मूल हुन्छ भनेर बुझ्न सकिन्छ। जसको ज्वलन्त उदाहरण हो अङ्गुलीमाला अर्थात् मिदुवा सर्मठेङचेन। अङ्गुलीमालाले 99 जना मान्छे मारिसकेको थियो। 99 जना मान्छे मारेको व्यक्ति पनि पछि तथागत गौतम बुद्धको शरणमा गएर चारवटा बलको माध्यमद्वारा पाप कर्महरू प्रायश्चित गरिसकेपछि पछि अर्हतसम्मको ज्ञान अथवा बुद्ध भूमिसम्मको ज्ञान प्राप्त भएको थियो। त्यस्तै गरी हामीले अर्को उदाहरण लिन सकिन्छ, ग्याल्पो न्याङेनमे अर्थात् धर्मराजा अथवा चक्रवर्ती सम्राट अशोक सम्राट। अशोक सम्राटले जब उहाँ यसरी चाहिँ चक्रवर्ती सम्राट बन्नको लागि भनेर उहाँले जब यसरी चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न प्रान्तहरूसँग, विभिन्न देशहरूसँग लडाइँ गर्दै गर्दै जाँदाखेरि हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा चाहिँ उहाँले यसरी चाहिँ मान्छेहरू मारेको थियो। पछि अशोक सम्राटलाई आफूले गलत कार्य गरेको रहेछु भनेर यसरी चाहिँ आत्मग्लानि र पश्चातापको भावना जागिसकेपछि ढाक्पा अर्थात् कीर्ति रेवता नाम गरेको तथागत शाक्यमुनि बुद्धको चेला कहाँ गएर यसरी चाहिँ अर्थ उपदेश सुनिसकेपछि उहाँले जब यसरी चाहिँ चारवटा बलको माध्यमद्वारा पाप कर्महरू प्रायश्चित गरेर जब यसरी चाहिँ करोडौँको सङ्ख्यामा चैत्य बनाउँदै यसरी चाहिँ पाप कर्महरू उहाँले यसरी प्रायश्चित गर्नुभएको थियो। यसरी पाप कर्म प्रायश्चित गरिसकेपछि उहाँले अथाह पुण्य प्राप्त गरेर उहाँ पनि यसरी चाहिँ ढाचुम्बा अर्थात् अर्हतको ज्ञान प्राप्त भएको थियो भनेर यसरी चाहिँ उहाँको जीवनीहरूमा हामीले पढ्न पाइन्छ। त्यसै कारणले इत्यादि उदाहरणबाट पनि हामीले बुझ्न सकिन्छ, कुनै पनि पाप कर्महरू जस्तोसुकै ठुलो भए तापनि यदि हामीले श्रद्धा भक्तिपूर्वक हामीले चारवटा बलको माध्यमद्वारा अथवा चारवटा बलको अर्थहरू मनमा नै कल्पना गर्दा हामीले यदि पाप कर्म प्रायश्चित गर्ने हो भने अवश्य पनि ती पाप कर्महरू नष्ट हुने रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर हामीले विगतमा गरिसकेको कुकर्महरू र पाप कर्मलाई प्रायश्चित गर्दै गर्दाखेरि मनमा कस्तो खालको भावना जगाउनुपर्छ, यी चार प्रकारको बलको अर्थको बारेमा तपाईँहरू समक्ष जानकारी दिने कोसिस गरेँ, जुन चाहिँ अति नै एकदम महत्त्वपूर्ण रहेको थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। नमस्कार, टासी देलेक।